Hello and namaste, ladies and gentlemen. Welcome to another episode of NepTalks powered by Nepcom Services. Here we bring inspiring stories and global perspective to our audience and students. I am your host Irina Shrestha, and today we will be talking about from classroom to capital market, building a career in finance, investment and leadership. र हामीसँग कुरा गर्न आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ, educator, consultant, trainer and banker, Mister Daya Krishna Ghimire sir. Hello sir, welcome.
Hello, नमस्कार।
नमस्ते। नेपाली स्टाइलमा नमस्ते भनेर भन्नुभयो सरले, होइन? सो हजुरको जर्नी चाहिँ ब्याङ्किङ सेक्टरदेखि लिएर क्यापिटल मार्केट, टिचिङ, कति धेरै ठाउँमा फैलिएको रहेछ, होइन? कसरी सुरुवात भयो यसको र तपाईँको लाइफको टर्निङ पोइन्ट चाहिँ कुन थियो होला?
हजुरको मैले चाहिँ जब पढ्दै गएँ, मैले के रियलाइज गरेँ भन्दाखेरि हजुरको चाहिँ पढ्नु, काम गर्नु डिफ्रेन्ट कुरा हो। मैले पढेको कुरालाई चाहिँ काम गर्दाखेरि अलिकति ग्याप छ, त्यसलाई फुलफिल गर्नुपर्छ भन्ने रियलाइज गरेँ। Then when pass out the MBA, before pass out the MBA, join the NIC Asia Bank at risk and reconciliation department as a trainee assistant. जुन बेलामा चाहिँ मेरो स्यालेरीको कुरा गर्नुहुन्छ भने 15,600मा एमबिए सिद्ध्याएको, रिजल्ट वेटिङको मान्छे म जोइन गरेँ हो। त्यसले मलाई त्यो मेरो इन्भेस्टमेन्ट थियो। त्यो इन्भेस्टमेन्टले मलाई चाहिँ मेरो न्यू क्यारियर हाइटमा पुऱ्याउन चाहिँ सहयोग गर्यो। त्यहीलाई प्लस पोइन्ट मान्दै म चाहिँ एनसिएचएलमा मुभ भएँ, Nepal Clearing House Limited as a operation executives. Then एनसिएचएलबाट म फेरि लक्ष्मी सनराइजमा as a scheme manager. Then अहिले चाहिँ म हजुरको एनआइएमबिएस क्यापिटलमा एज अ स्किम म्यानेजर्स, जुन चाहिँ सहभागिता फन्ड, जुन चाहिँ नेपालको सबसे ठुलो, पहिलो र सबसे ठुलो 10 बिलियनको फन्ड छ।
ओके, सो सानै बेलादेखि यही चिजहरूमा उत्सुक हुनुहुन्थ्यो कि हजुर कस्तो खालको चाहिँ बच्चा हुनुहुन्थ्यो भनौँ न?
म चाहिँ बिलो एभरेज हो। मेरो चाहिँ हजुरको चाहिँ हेर्नुभयो भने +2 चाहिँ म जस्ट फर्स्ट डिभिजनमा पास आउट भएको स्टुडेन्ट हो।
फर्स्ट डिभिजन पनि जस्ट मात्र होइन नि सर। हजुर टिचर हुनुभयो होला, जस्ट फर्स्ट डिभिजन भनेर भन्नुभयो, तर त्यो त त्यो बेलामा त मेबी होइन, अलिकति मलाई त फर्स्ट डिभिजन भनेर भन्दाखेरि पनि अब अहिले त जिपिएमा हुन्छ नि त, अब पहिला फर्स्ट डिभिजन भन्दा त राम्रै लाग्ने क्या आफूलाई चाहिँ। हजुर।
हजुरको त्यसपछि मेरो एसएलसी भन्दा मेरो +2मा बढी छ, +2 भन्दा मेरो मास्टरमा बढी छ। भनेको मेरो इन्क्रिज एट इन्क्रिज टर्ममा मैले एकाडेमिक जर्नी चाहिँ कम्प्लिट गरेँ, जसले गर्दा चाहिँ मलाई चाहिँ म जे गरिरहेको छु त्यसमा चाहिँ हजुरको यदि मलाई कसैले 1000 पे गरिराख्नु भएको छ, 1000को एज अ रिटर्न पाइरहेको छु भने एज अ रिवार्ड मैले चाहिँ त्यहाँ 2000को काम गरेर जानुपर्छ। त्यो मेरो पर्टिकुलर इन्भेस्टमेन्ट हो, रिटर्न it somewhere else भन्ने हिसाबले म काम गर्दै जान्थेँ, चाहे त्यो क्लासरुममा होस्, चाहे त्यो कर्पोरेट फिल्डमा होस्, चाहे त्यो कन्सल्टिङमा होस्। सो त्यसले चाहिँ मलाई आफैलाई डेभलप गरायो।
सो हजुरको एक्सपिरियन्स अनुसार अहिलेको स्टुडेन्ट्सहरू कस्तो छ भन्दाखेरि एउटा करियर पाथ चुज गर्ने बित्तिकै त्यहीमा मात्रै फोकस हुनुपर्छ, त्यहीमा मात्रै स्ट्रेट फरवर्ड, त्यहीमा मात्रै जानुपर्छ भन्ने खालको सोचहरू राख्ने स्टुडेन्ट्सहरू पनि छ, होइन? सो एडाप्टेबिलिटी चाहिँ जिन्दगीमा कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ?
हजुरको चाहिँ पेसलेक सिनारियो चाहिँ एकदमै हाइली डाइनामिक छ। हजुरको चाहिँ कर्पोरेट वर्ल्डसँग हामी कम्पिट गर्ने हो भने एउटा फिल्डमा मात्र रिजिड भएर हामी बस्नुहुन्न। हजुरलाई भने त मसँगै क्यारियर स्टार्ट गरेका साथीहरू अहिले चाहिँ ब्याङ्कको कुनै टेलरमा बसिराख्नु भएको छ। म चाहिँ अहिले डिफ्रेन्ट डाइभर्स फिल्डहरूमा चाहिँ एक्सपिरियन्स पनि छ, नलेज पनि छ, कन्फिडेन्ट पनि छ। उहाँहरूले चाहिँ जुन ठाउँमा आफूले ट्राई गर्नुहुन्छ त्यहाँ राम्रो भइरहेको छैन, खुसी भइराख्नु भएको छैन, आफ्नो ग्रोथ भइरहेको छैन भने त्यही फिल्डमा बस्नुहुन्न। हजुरलाई म इक्जाम्पल दिन चाहन्छु। म चाहिँ नेपाल क्लियरिङ हाउस लिमिटेडमा काम गर्थेँ, जुन चाहिँ कसैको लागि ड्रिम क्यारियर हो कि। मलाई चाहिँ त्यो मोर टेक्निकल थियो, मलाई चाहिँ पैसा एकदमै बढी आउँथ्यो। हजुरको फाइनेन्सियल्ली हेर्ने हो भने मलाई चाहिँ एनसिएचएल छोडेर जाँदा मलाई चाहिँ फाइनेन्सियल पार्टमा चाहिँ लुज हुन्थ्यो। तर मैले के सोच गरेँ भने मलाई मजा आइरहेको छैन, यो फिल्ड चाहिँ मेरो लागि होइन, मेरो कम्फोर्ट जोनमा होइन भनेर मैले चाहिँ I shift to the capital market. So अहिलेको यङ स्टारहरूलाई म के भन्छु भन्दाखेरि आजको भोलि हजुरहरू चाहिँ बन्नु नखोज्नु होला। जस्तै कुनै एउटा कर्पोरेट म्यानेजर्स बन्नलाई उहाँले चाहिँ उहाँको इयरको चाहिँ लास्ट 20देखि 30 इयर स्पेन्ड गरे हुनुहुन्छ। हामीले चाहिँ एउटै फिल्डको नलेजले मात्र नि इनफ हुँदैन। अर्को भनेको चाहिँ हामीलाई एउटा क्यारियरले मात्र अहिले नेपालको सिनारीमा चाहिँ सर्भाइभ हुने गाह्रो छ। जस्तै म चाहिँ, मैले भने नि हजुरलाई, म बिहान कलेज पढाउँछु, दिउँसो म चाहिँ एज अ स्किम म्यानेजर रूपमा कार्यरत छु, म चाहिँ बेलुकातिर चाहिँ डिफ्रेन्ट कन्सल्टिङहरू गर्छु। हो, त्यसले चाहिँ मलाई के गर्यो भन्दाखेरि चाहिँ डिफ्रेन्ट सोर्स अफ इन्कम भइदियो कि। त्यो डिफ्रेन्ट सोर्स अफ इन्कमले मलाई डिफ्रेन्ट नलेज ल्यायो, डिफ्रेन्ट नेटवर्किङहरू गरायो, जसले गरेर चाहिँ मेरो कन्फिडेन्ट पनि बढ्यो, मेरो इन्कम पनि बढ्यो, मेरो नेटवर्किङ पनि बढ्यो, जसले गरेर चाहिँ मलाई चाहिँ सर्भाइभ हुन सजिलो भयो र मेरो करियर पनि ग्रोथ भयो कि।
त्यही त, अब पहिलाको कुरा गर्नुपर्दा पेरेन्ट्सहरूको एउटा माइन्डसेट चाहिँ कस्तो थियो भन्दा एउटैमा फोकस भएर अगाडि बढ्नुपर्छ, अब राम्रो इन्कम आइरहेछ भने त्यो ठाउँलाई छोडेर अर्को ठाउँमा जाँदाखेरि केही नराम्रो होला भनेर अलिकति पेरेन्ट्सको कन्सर्न चाहिँ त्यो भएको भएर स्टुडेन्ट्सहरू यस्तो भएको नि हुनसक्छ कि?
म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ trust yourself, then only trust all around us। हजुरले आफैले आफूलाई ट्रस्ट गर्नुभयो भने नि उहाँ हजुरले हजुरको प्यारेन्ट्सलाई पनि कन्भिन्स गर्न सक्नुहुन्छ र हजुरले अहिले जे जति स्यालेरी फेसिलिटीहरू अर्न गरिराख्नु भएको छ नि, त्यो हजुरको चाहिँ अहिलेको चाहिँ रियालिटी हो। तर एक्सपेक्टेसन is infinity. हजुरले सोचे भन्दा 5 टाइम्स हजुरले अर्निङ गर्न सक्नुहुन्छ, हजुरको स्किल, नलेज, एबिलिटीहरू बढाउन सक्नुहुन्छ कि।
सो नेपालको फाइनेन्स र इन्भेस्टमेन्ट सेक्टर चाहिँ नेपालमा एकदमै ऱ्यापिडली ग्रो गरिरहेको छ, होइन? सो कुनै स्टुडेन्ट्सले यो फिल्डमा करियर बनाउन चाहनुहुन्छ कुनै युथले भने कस्तो कस्तो खालको अपर्च्युनिटी चाहिँ देख्नुहुन्छ?
म त हजुरको अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु। यदि as a finance career start गर्ने हो भने उहाँले चाहिँ फुल टाइम जब पनि गरिराख्नु पर्दैन। उहाँको लागि चाहिँ एउटा चाहिँ ब्याङ्किङ सेक्टर हुने भयो राम्रो अपर्च्युनिटी। अर्को भनेको चाहिँ उहाँको लागि चाहिँ क्यापिटल मार्केट, त्यहाँ पनि एकदमै बढी अपर्च्युनिटी छ। त्यहाँ चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमा जान सक्नुहुन्छ, कर्पोरेट एडभाइजरीमा जान सक्नुहुन्छ, म्युचुअल फन्ड अलरेडी उहाँहरूको लागि छ। अर्को भने चाहिँ पिभिसी एन्ड भेन्चर क्यापिटल छ, प्लस इन्भेस्टमेन्ट कम्पनीहरू एकदमै ऱ्यापिडली ग्रोथ भइरहेछ। उहाँहरूले चाहिँ यो एरियाहरूमा चाहिँ उहाँहरूले चाहिँ फोकस गर्नुभयो भने उहाँहरूको क्यारियरमा चाहिँ एउटा चाहिँ जब अपर्च्युनिटी पाउनुहुने भयो। अर्को भनेको चाहिँ आफ्नो वेल्थ क्रिएसन पनि गर्न सक्नुहुन्छ कि कमाएको पैसालाई वेल्ली फुल्ली डाइभर्सिफाई गरेर त्यहाँबाट रिटर्न जेनेरेट गर्न सक्नुहुन्छ।
ओके, सो यही फिल्डहरूमा फ्युचरको कुरा गर्नु पर्दाखेरि एक्ज्याक्टली कुन सेक्टरमा जाँदाखेरि चाहिँ ग्रोथको चान्सेस हुन्छ जस्तो लाग्छ?
हाइली ग्रोथ चाहिँ अहिले चाहिँ उहाँहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरू चाहिँ क्यापिटल मार्केटमा एन्ड भेन्चर क्यापिटलमा आउनु होला, पिभिसी एन्ड भेन्चर क्यापिटलमा। त्यहाँ चाहिँ भर्खरै ग्रोथ फेजमा छ, जुन चाहिँ फ्लोरिस हुन टाइम नै लागिरहेछ। त्यो हाम्रो सेयर मार्केट, क्यापिटल मार्केट चाहिँ एकदमै ग्रोथ फेजमा छ। उहाँहरूलाई चाहिँ यहाँ चाहिँ म्यासिभ अपर्च्युनिटी मैले देख्छु।
सो यो टपिकहरूमा, यो रिलेटेडको सब्जेक्टहरूमा नेपालमै राम्रो शिक्षा पाउन सकिन्छ कि बाहिर गएर पढेर आयो भने चाहिँ यो फिल्डमा अझै मजाले बिज्न सकिन्छ जस्तो लाग्छ?
नेपालमै पाइन्छ। हजुरको नेपालमा चाहिँ शिक्षाको क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज। हजुरको चाहिँ बाहिर गएर आएको स्टुडेन्टहरूसँग कम्पिट गर्न सकिन्छ। जस्तै हजुरको फरेन युनिभर्सिटीबाट आएको साथीहरूसँग कम्पिट गर्न सकिन्छ। जस्तै म आफै चाहिँ मसँग चाहिँ धेरै साथीहरू हजुरको चाहिँ इन्डियाबाट सिए गरेर आउनु भएको छ। उहाँहरू चाहिँ युकेबाट, युएसबाट, then अस्ट्रेलियाबाट एमबिए गरेर आउनु भएको छ। उहाँहरूसँग म आफै काम गरिरहेको छु। कहिलेकाहीँ खुसी पनि लाग्छ। जस्तै म यहाँको एमबिए ग्रेजुएट र उहाँहरू बाहिरको सिए प्लस एमबिए, उहाँहरूसँग चाहिँ काम गर्दाखेरि नलेज, एक्सपिरियन्सहरू एक्सचेन्ज हुन्छ र अलिकति एक्सपोजर हिसाबले बाहिर राम्रो छ, तर नेपालको कन्टेक्समा चाहिँ नेपालकै एजुकेसन चाहिँ ठिक देखिन्छ, राम्रो देखिन्छ।
ओके, सो बाहिर पढेर आउनुभयो भने पनि ठिक, तर नेपालमै बसेर पढ्न पनि तयार हुनुहुन्छ, गर्न पनि तयार हुनुहुन्छ भने नेपालमै बसेर ठिक, होइन? सो इन्भेस्टमेन्टको कुराहरू गर्नुभयो, हजुर एकदमै इन्टु इन्भेस्टमेन्ट हुनुहुन्छ भनेर हजुरको फर्स्टमै कुराबाट थाहा पाएँ कि हजुरले आफूले आफूमाथि इन्भेस्ट गर्नुभयो भनेर सुरु गर्नुभएको छ कुरा पनि। सो इन्भेस्टमेन्टलाई लिएर चाहिँ यहाँ नेपालमा एउटा कस्तो खालको मिसकन्सेप्सन चाहिँ छ जुन चाहिँ हुनु हुँदैन थियो खासमा जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले चाहिँ जस्तै एज अ इन्भेस्टर के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ आज इन्भेस्ट गर्यो, भोलि रिटर्न आइहाल्ने हो भनेर सोच्नुहुन्छ कि। जस्तै हजुरलाई चाहिँ कमाउनलाई हजुरको चाहिँ लास्ट 15 इयर पढेपछि then only हामी कमाउनु, अर्निङ गर्न स्टार्ट गरे हो नि। भनेको हामीलाई रिटर्न आउनुलाई it takes time. First of all पेसेन्स हुनु पऱ्यो।
patience चाहिँ हुनु पर्यो।
First of all, invest yourself, then only invest somewhere else. पहिले आफूमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो। यदि हामीले इन्भेस्टमेन्ट गर्दैछौँ, सो हजुरको इन्भेस्टमेन्टको होरिजन भनेको चाहिँ सपोज हजुरले चाहिँ कमोडिटी मार्केटमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, जस्तै गोल्डमा गर्न सक्नुभयो, सिल्भरमा गर्न सक्नुभयो, एफडीमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, डिभेन्चरमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, जस्तै ट्रेजरी बिलहरूमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मार्केटमा इन्भेस्टमेन्ट गर्ने भने हजुरको चाहिँ एउटा चाहिँ प्रि आइपिओहरूमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अर्को प्राइमरी मार्केट जुन प्रि आइपिओ कम्प्लिट भएर आइपिओको फर्स्ट फेजमा हजुरको त्यहाँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अब अलिकति फन्ड बच्यो भने हजुरले सेकेन्डरी मार्केटमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हजुरसँग अलिकति फन्ड चाहिँ अभाइलेबल भयो भने हजुरले चाहिँ ल्यान्डहरूमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ अलरेडी रोडको एक्सेस छ, कमर्सियलाइज सेक्टर बन्दैछ, त्यस्तो एरियाहरू ट्र्याक गरेर हजुरले ती एरियाहरूमा चाहिँ इन्भेस्टमेन्ट बढाउनु भयो भने त्यहाँबाट पनि राम्रो रिटर्न देखिन्छ।
ओके, सो स्टुडेन्ट्सहरू जसको एकदमै अब भर्खरै सुरु गर्दैछ, सुरुवात गर्दैछ इन्भेस्टमेन्टतर्फ, उहाँहरूलाई इच्छा छ भने चाहिँ कसरी चाहिँ यो सेभिङ्सदेखि लिएर हुन्छ नि इन्भेस्टमेन्टको लागि उहाँहरूले आफ्नो वेल्थ चाहिँ, सानो वेल्थ पनि कसरी डिभाइड गर्न सकिन्छ जस्तो लागिन्छ त?
सुरुमा चाहिँ हजुरले कमाउनु पर्यो, then only रमाउनु पर्यो। अब कमाउनुलाई केही नगरिकन केही हुँदैन। Something start from today, आजैबाट स्टार्ट गर्नु पर्यो। फर इक्जाम्पल, कुनै ब्याचलर पढ्दै गरेको स्टुडेन्टले अब कमाउनु पर्यो। अब यो कमाउने भन्दाखेरि इलोजिकल देखिएला, तर उहाँहरूले अर्न गर्न सक्नुहुन्छ। There is massive opportunity. For example, हजुर चाहिँ कुनै एउटा कलेजमा चाहिँ बिबिए पढ्दै हुनुहुन्छ, फर्स्ट सेमेस्टर कम्प्लिट गर्नुभयो, अब सेकेन्ड सेमेस्टरमा गएपछि त्यो फर्स्ट सेमेस्टरको वेल डेभलप नोट हुन्छ नि, त्यो नोटलाई नै एज अ चाहिँ हजुरले चाहिँ सोल्युसन बुक बनाएर सेल आउट गर्न सक्नुहुन्छ आफ्नै साथीहरूलाई। This might be the earning. अर्को भनेको, अर्को अर्निङ के हुनसक्छ भन्दाखेरि फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर जाँदाखेरि केही साथीहरू फेल हुन्छन्। टिचरसँग पढ्नु भयो भने उहाँहरूले 2000 तिर्नुपर्छ, हजुरले 500मा पढाइदिनु न।
सो ट्युटरिङ पनि गर्न
ट्युटरिङ पनि गर्न मिल्यो। That might be the earning. अर्को अर्निङ भनेको चाहिँ उहाँहरूले आइपिओ त भर्न सक्नुहुन्छ। एउटा आइपिओ पऱ्यो भने त्यसको अन एन एभरेज चाहिँ उहाँहरूले 10,000 अथवा 5 टु 10 थाउजन्डमा सेल आउट गर्न सक्छ। अब पाँचवटा भर्न पुग्यो, पाँचवटा आइपिओ चाहिँ एप्लाई गर्न पुग्यो, त्यहाँबाट पनि अर्निङ आउने भयो। अर्को अर्निङ भनेको अब यो सबै काम मबाट हुँदैन भन्ने हो भने होम ट्युसनहरू पढायो भयो। एकजनालाई ट्युसन पढायो भने हजुरको चाहिँ 1 आवर पढाएको चाहिँ 10देखि 20,000 आउँछ।
मन्थली।
मन्थली। अब पाँचजनालाई पढाइदिउँ भने हाम्रो त 50,000 आउने भयो।
सो स्टुडेन्ट्सहरूलाई चाहिँ यो चिजमा चाहिँ हजुरले
अब हजुरको होइन, यो पढाउन पनि सक्दिनँ म, यता इन्भेस्टमेन्ट गर्नलाई पनि मेरो उ छैन, मेरो चाहिँ मैले चाहिँ नोटहरू पनि डेभलप गरिदिन सक्दिनँ भन्यो भने जस्तै हाम्रो साथीहरू त बाहिर गएका छन् +2 पछि, उहाँहरूको एउटा असाइनमेन्ट गरिदियो भने उहाँहरूले डलरमा पे गर्नुहुन्छ हामीलाई, त्यो हामीलाई लागि राम्रो इन्कम हुन्छ। अब होइन, यो असाइनमेन्ट गर्न सक्दैन, यो हजुरले भनेको अल्टरनेटिभ केही पनि भएन भन्यो भने मसँग अर्को अल्टरनेटिभ पनि छ।
के होला त्यो?
हजुरको चाहिँ जस्तै फ्रेस चाहिँ सब्जी चाहिँ हामीले कालीमाटीबाट 5 टु 10 थाउजन्ड्सको लगेर 1 आवर मात्र बेलुका अथवा बिहान हामी कतै बसेर बेच्यौँ भने त्यो चाहिँ 20,000 प्लस हुन्छ कि। हेर्नु त, 50% रिटर्न छ त्यहाँ। केही त गर्नु पऱ्यो नि। हो, उहाँहरूले गर्नुभयो भने एकदमै म्यासिभ अपर्च्युनिटी छ।
सो यति धेरै कुरा अब हाम्रो अडियन्स स्टुडेन्ट्सले जसले हेरिराख्नु भएको छ होइन, भर्खरै स्टार्ट गर्ने स्टुडेन्ट्सहरूको लागि चाहिँ धेरै हेल्पफुल हुन्छ मलाई यो जस्तो लाग्छ होइन। सो तपाईँलाई अर्को एउटा कुरा चाहिँ म्यानेजमेन्ट र यो जुन बिजनेस पढिरहेको स्टुडेन्ट्सहरू छन् नि त, हामी पनि त्यही नै पढेर आफ्नो सेक्टरमा छौँ, म पनि त्यही नै पढिरहेको छु, तर गरी चाहिँ अरू अरू नै केही रहेको छु होइन। अब मेबी इन्भेस्टमेन्टको कुरा चाहिँ हजुरसँग सिक्दाखेरि मलाई धेरै फाइदा पनि हुनसक्छ। तर यो फिल्डमा स्टडी गरेका स्टुडेन्ट्सहरूले चाहिँ कस्तो एउटा स्किल चाहिँ जुन अनिवार्य भयो भने उहाँहरूसँग चाहिँ लाइफमा धेरै सजिलो हुन्छ जस्तो लाग्छ?
फर्स्ट अफ अल उहाँहरूले अन्डरस्ट्यान्ड गर्नुपर्ने चाहिँ उहाँहरूलाई तिनवटा स्किल चाहिन्छ। First one is technical skills, जुन चाहिँ टेक्नोलोजी रिलेटेड स्किल चाहिन्छ, जस्तै सफ्टवेयर रिलेटेड उहाँहरूले चाहिँ डिफ्रेन्ट मेसिन्सहरू चलाउन आउनु पऱ्यो, कम्प्युटर रिलेटेड डिजाइनिङ, कम्प्युटर म्यानुफ्याक्चरिङहरू गर्न आउनु पऱ्यो। भनेको टेक्निकल सफ्टवेयरहरू जस्तै पुमरी, स्वस्तिक, सफ्टवेयरहरू उहाँहरूलाई चलाउन आउनु पऱ्यो। त्यो भने टेक्निकल्ली हामी चाहिँ साउन्ड भयौँ। हामीले चाहिँ जस्तै वर्ड, एक्सेल, पावर पोइन्टहरू जे जति सफ्टवेयरहरू छ त्यो चलाउन आयो, सिस्टम एक्सहरू चलाउन आउनु पऱ्यो। त्यो आयो भने चाहिँ उहाँहरू टेक्निकल्ली साउन्ड हुनुहुन्छ। फर्स्ट वान स्किल्स, उहाँलाई टेक्निकल स्किल चाहिन्छ फर्स्ट।
जुनै पनि फिल्डमा जानको लागि।
जुनसुकै फिल्डमा। सेकेन्ड वान is उहाँहरूलाई ह्युमेन स्किल चाहिन्छ। जुन चाहिँ ह्युमेन स्किल्स भनेको चाहिँ हजुर एज अ ह्युमेन बिङ्स भएर अरू ह्युमेनहरूको पर्सनालिटीलाई आइडेन्टिफाई गर्न सक्ने स्किल चाहिन्छ। जब उहाँहरूले आइडेन्टिफाई गर्न सक्नुहुन्छ, then only उहाँहरूको पर्सनालिटी अनुसार उहाँहरूबाट चाहिँ रिजल्ट निकाल्न सक्नुहुन्छ कि। Next one is human skills. Third one is conceptual skill चाहिन्छ उहाँहरूलाई। उहाँहरू चाहिँ राइट टाइममा राइट डिसिजन लिन सक्नुपर्छ। अहिलेको एज चाहिँ कस्तो छ भने हजुरको फर्स्ट मुभर भएर हामीलाई बेनिफिट हुँदैन कि, जो फास्ट मुभर भयो उसले बेनिफिट लिन्छ कि। तर उहाँहरूलाई चाहिँ राइट टाइममा राइट डिसिजन गर्न सक्ने स्किल चाहिन्छ।
Time, place and manner.
हजुर, हो, यो तिनवटा स्किल्स भयो भने चाहिँ हामीलाई चाहिँ जुनसुकै फिल्डमा हामी चाहिँ सक्सेस चाहिँ ग्र्याब गर्न सक्छौँ।
Okay, as a teacher, as a consultant भएर होला हजुरलाई मैले जुन तरिकाको क्वेसन गरेर हजुरले आन्सर गरिरहनु भएको छ, it's like ठ्याक्कै जे जे साँच्चै सुन्नुपर्ने हो त्यो कुरा चाहिँ हजुरले गरिराख्नु भएको छ। I'm very impressed actually, होइन? सो
Thank you.
Graduation पछि यही स्टुडेन्ट्सहरू अब यो स्किल सबै लिइसक्यो अरे, सबै इन्डस्ट्रीको लागि रेडी हुनको लागि चाहिँ अहिलेबाट उहाँहरूले के के प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ?
उहाँहरूले फर्स्ट अफ अल चाहिँ आफ्नो एटिट्युड चाहिँ चेन्ज गर्नुपर्छ। Attitude in a sense positive माइन्डसेटमा हामी ड्राइभ हुनुपर्छ। नेगेटिभ इनर्जीमा हामीले केही पनि सिक्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। यदि हजुरलाई मैले, हजुर र मेरो कन्फ्लिक्ट भयो, हजुरलाई म सकाउँछु भनेर म लाग्यो भने म पनि सकिन्छु, हजुर पनि सकिन्छु। First one is positive attitude हुनु पऱ्यो। सेकेन्ड वान भनेको चाहिँ उहाँहरूले चाहिँ क्लासरुमको बुकिस नलेजबाट बाहिर निक्लिनु पऱ्यो।
स्ट्रिट स्मार्ट हुनु।
थ्योरिटिकल फाउन्डेसन चाहिन्छ। उहाँहरूले क्लासरुममा टिचरहरूले जे जे पढाउनुहुन्छ त्यसको प्र्याक्टिकल इम्प्लिकेसन्स सोध्नु पऱ्यो। यो कहाँ युज हुन्छ, यो हाम्रो लाइफमा, हाम्रो इन्डस्ट्रीमा कहाँ युज भइरहेछ, यसको चाहिँ इम्प्याक्ट के छ, उहाँहरूले सेकेन्ड त्यो सोध्नु पऱ्यो। थर्ड भनेको चाहिँ उहाँहरूले चाहिँ सानो सानो स्किल्सहरूलाई, डटहरूलाई चाहिँ कनेक्ट गर्दै जानु पऱ्यो। फर इक्जाम्पल, उहाँहरूलाई राम्रोसँग एउटा मेल लेख्न आउनु पऱ्यो। मेल कसरी लेख्ने, मेलमा चाहिँ सिसी कसरी राख्ने, सब्जेक्ट कसरी लेख्ने, मेल ड्राफ्ट कसरी राख्ने, बनाउने, त्यसको चाहिँ मेलको चाहिँ कन्टेन्ट के हो, सुरुमा मेल उहाँहरूलाई लेख्न आउनु पऱ्यो।
उहाँहरूले बेसिक भयो।
बेसिक भयो। उहाँहरूले मेल लेख्न आइसकेपछि उहाँहरूलाई कसैले मेल पठाउँदैछ भने त्यो मेललाई कसरी रिप्लाई गर्ने।
रिप्लाई गर्ने।
जस्तै जेनरली मेल आइरहेको हुन्छ, हामीले केही रिप्लाई गर्दैनौँ। At least your mail has been well received and acknowledge with thanks भन्ने हो भने धेरै सजिलो हुन्छ नि।
धेरै फर्मल वेमा पनि गयो।
फर्मल वेमा नि। भनेको अर्को भनेको चाहिँ उहाँहरूलाई चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन्स, एक्सेलहरूमा चाहिँ एडभान्स नलेज चाहिन्छ, बेसिक होइन। उहाँहरूले एडभान्स नलेज चाहिँ कलेजमै गेन गर्नुपर्छ। अर्को भनेको चाहिँ अहिले एआईको फिल्ड छ। हामीले फाइनेन्स मात्र पढ्दा, म्यानेजमेन्ट मात्र पढ्दा हुँदैन। हजुरले जे पढिराख्नु भएको छ यो सबै एउटा सिङ्गल सफ्टवेयरले गरिदिन्छ। त्यसको इम्प्याक्ट एनालाइसिस, त्यसलाई रिभ्यू गर्ने र त्यसलाई चाहिँ एनालाइसिस गर्न सक्ने स्किल चाहिँ डेभलप गर्नुपर्छ जस्तो लाग्छ।
सो यो एआई डिजिटल फाइनेन्सकै कुरा गरौँ न, होइन? हामी हजुरले एआईकै कुरा गर्नुभयो, टेक्निकल स्किल्सहरूमा मान्छे त हुनु नै पर्छ, तर यो चिजले गर्दाखेरि, यो ग्रोथले गर्दाखेरि हुन्छ नि, जुन एआई र डिजिटल फाइनेन्सको ग्रोथले गर्दाखेरि नेपालको फाइनेन्सियल सेक्टरमा चाहिँ अबको 5देखि 10 वर्षमा चाहिँ के के चेन्जेस आउन सक्छ जस्तो लाग्छ?
हजुरको पहिलो चेन्जेस भनेको चाहिँ हजुरलाई ब्रान्च जानु पर्दैन, ब्रान्चलेस ब्याङ्किङ हुन्छ। हजुरलाई ब्रान्च चाहिँ टेक्नै पर्दैन, सबै डिजिटल केवाइसीहरू हुन्छ, सबै डिजिटल ट्रान्जेक्सन अलरेडी भइसक्यो।
यो अरू कन्ट्रिजहरूमा भइसक्यो?
अर्को भनेको चाहिँ जुन कोलाटरल बेस लोनहरू छ नि हजुरको, लोन एन्ड सर्भिसेसहरू छ, त्यो सबै हजुरको चाहिँ कोलाटरलेस हुन्छ। हजुरको स्टेटमेन्ट राखेर लोनहरू दिन मिल्छ। अर्को चेन्जेस चाहिँ के आउँछ भन्दाखेरि हजुरको चाहिँ हाम्रोसँग चाहिँ मल्टिपल अपर्च्युनिटीहरू हुन्छ। जस्तै फुल टाइम जब गर्ने चाहिँ एकदमै रियर अर्गनाइजेसनहरू हुन्छन्। हजुरहरू पार्ट टाइम जब गरे पुग्छ। हजुरले चाहिँ 1देखि 2 आवर एउटा अर्गनाइजेसनमा स्पेन्ड गरे पुग्छ। त्यो भयो भने हजुरको चाहिँ अर्गनाइजेसनल लोड कम भयो, हामीलाई अर्निङ पनि बढी भयो र आफ्नो इन्ट्रेस्टको एरियाहरू पनि कभर हुने हो। यो चेन्जेसहरू चाहिँ म देख्छु अबको 5 to 10 इयर्समा।
ओके, सो एज अ प्रोफेसनल तपाईँ आफै होइन, यो सम्पूर्ण कुराहरूमा यङ जुन नेपाली स्टुडेन्ट्सहरूले जसले स्टार्ट गर्न लाग्नु भएको छ होइन, एउटा लाइफ चेन्जिङ एडभाइस हजुरले दिनु पर्यो भने चाहिँ त्यो एडभाइस के हुन्छ होला?
उहाँहरूलाई चाहिँ trust yourself, then only trust others and world around us. पहिले आफूलाई ट्रस्ट गर्नुहोस्, पहिले कमाउनुहोस्, त्यसपछि रमाउनुहोस्। हजुरले चाहिँ पहिले सिड क्यापिटलहरू चाहिँ फर्म गर्नुहोस्, कलेक्ट गर्नुहोस्। Then जागिर खाएर मात्र हुँदैन। जागिर भनेको जहाँ गएर गिरो, जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ त्यहाँ गिरो। हजुर सधैँभरि गिरिराख्न सक्नुहुन्न।
सक्नुहुन्न।
हो, त्यसको लागि हजुरले आफ्नो चाहिँ सिड क्यापिटल बनाउने, इन्भेस्टमेन्ट गर्ने, त्यहाँबाट रिटर्न ल्याउने, त्यसलाई डाइभर्सिफाई गर्ने र त्यो डाइभर्सिफाई गरेको रिटर्नबाट चाहिँ सानो सानो स्टार्टअपहरू गर्ने। जस्तै हामी चाहिँ जब माइन्डसेटमा होइन कि हामी चाहिँ अन्टरप्रेनर माइन्डसेटमा चाहिँ अगाडि बढ्नुपर्छ। जस्तै हजुरको हामीले जे कलेजमा पढिरहेछौँ, जे चाहिँ हामीले युनिभर्सिटीमा पढिरहेछौँ, जस्तै कुनै एउटा टाइकुनको चाहिँ छोराछोरीले चाहिँ उसको डाइनिङ टेबलमा सिक्नुहुन्छ क्या। उहाँहरूले रिसिभेबल, पेएबल, बजेटिङ सबै डाइनिङ टेबलमा सिक्नुहुन्छ। हो, त्यो माइन्डसेटमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
ओके, सो सब सम्पूर्ण स्टुडेन्ट्सहरू जसले पनि हेरिराख्नु भएको छ, हाम्रो अडियन्सहरू, तपाईँले सुन्नु नै भयो उहाँले के भन्नुभयो भनेर होइन, एक्ज्याक्टली। सो यो सबै जुन सेयर गर्नुभएको छ हजुरले, के गर्न सकिन्छ होला, कहाँ इन्भेस्ट गर्दाखेरि राम्रो हुन्छ होला भनेर, यो सम्पूर्ण कुरा लियो त अडियन्सलाई मात्रै होइन, म एज अ तपाईँको यहाँ होस्ट गरिरहे तापनि मैले सुन्दाखेरि नै मलाई पनि यो कुराहरू एकदमै एक्सप्लोर गर्नलाई चाहिँ एकदमै म इच्छुक छु होइन। So thank you so much sir for your wonderful time होइन, हामीलाई समय दिनुभयो आफ्नो, धेरै धेरै धन्यवाद। तर before we end this session, हजुरलाई नेपकम सर्भिसेसकोबाट चाहिँ म सानो टोकन अफ लभ चाहिँ हजुरलाई दिन चाहन्छु। सो यो चाहिँ नेपकम सर्भिसेसकोबाट तर्फबाट हजुरको लागि।
हस्, thank you so
much for coming. Thank you so much for your wonderful time once again. र जतिजना पनि अडियन्सहरूले हेरिराख्नु भएको छ, I hope यो सेसन चाहिँ तपाईँको लागि एकदमै इन्साइटफुल नै रह्यो होला। We will definitely be back with another insightful and interesting episode next time. Till then, see you.